Good morning everyone. हाम्रो वेस्ट डिस्ट्रिक्टको जति पनि पुलिस अरेन्जमेन्ट छ with regard to the present situation, म तपाईँलाई एकदम विस्तारमा एक्सप्लेन गर्न चाहन्छु। हाम्रो वेस्ट डिस्ट्रिक्टमा अहिले फिलहाल 7वटा पुलिस स्टेसन, यसलाई 11वटा आउटपोस्ट छ। अन्त यसमा चाहिँ हाम्रो 640 जना पुलिसकर्मीहरू, सिभिल पुलिस, भिलेज पुलिस गार्ड र होमगार्डहरू छ। अपार्ट फ्रम that हामीले over one company भनेको ओभर 100 आइआर जवान्सहरू पनि अहिले यहाँनिर वेस्ट डिस्ट्रिक्टमा डिप्लोइड भएको छ। अन्त प्राइमेरीली पुलिसको अब्जेक्टिभ चाहिँ के छ भन्दाखेरि जुन चाहिँ हाम्रो लकडाउन छ, लकडाउनको इन्फोर्समेन्ट। लकडाउन इन्फोर्समेन्ट भन्दाखेरि हामीले it has to be divided into couple of different aspect है। एउटा भयो तपाईँको लकडाउन भन्दाखेरि within the state, within the state भनेको डिस्ट्रिक्टभित्र, डिस्ट्रिक्ट सिक्किमकै चारवटा डिस्ट्रिक्टमा कसरी मुभमेन्ट हुन्छ त्यसको लकडाउन मेजर हुन्छ। अर्को चाहिँ हुन्छ inter state, that means between West Bengal and Sikkim. So first part is about intra district or intra state. So यसमा चाहिँ हामीले primarily we are working on three different aspects है। First one is about information dissemination. किनभने तपाईँलाई थाहा भएको कुरा हो, यो 25 मार्चदेखि जब लकडाउन भयो आजसम्म कतिवटा नोटिफिकेसन, कतिवटा चेन्जेसहरू आएको छ। त्यसले गर्दाखेरि पब्लिकहरूलाई जानकारी दिनु एकदम महत्त्वपूर्ण हुन्छ। यसले गर्दाखेरि हामीहरूले स्टार्टिङमा चाहिँ फर्स्टमा जब हाम्रो स्टेट गभर्मेन्टले चाहिँ डिसाइड गरेको थियो कि टुरिस्टहरू बन्द हुन्छ, आइएलपीहरू सबै बन्द हुन्छ, त्यति बेला चाहिँ हामीले हाम्रो भिलेज पुलिस गार्डहरूले सबै गाउँ गाउँ जिपियु वाइजहरू गएर इन्फर्मेसन दिन्थ्यो। त्यति बेला चाहिँ कोरोना भाइरस भनेको के हो, त्यसलाई चाहिँ कसरी यो फैलिन्छ, कसरी चाहिँ प्रिभेन्ट गर्नुपर्ने, त्यो चाहिँ फर्स्ट फेजमा हामीले गर्दै थियो। लकडाउन भइसकेपछि चाहिँ जति पनि नोटिफिकेसन आउँछ, डिस्ट्रिक्ट कलेक्टरबाट जति नोटिफिकेसन आउँछ, या त रिसेन्टली जुन चाहिँ टिल 4 PM मात्रै एसेन्सियल सर्भिसेसको एक्सेस हुन्छ, त्यसपछि सबै दोकानहरू बन्द हुन्छ, त्यो केमिस्ट दोकानहरू मात्रै खोला हुन्छ। जति पनि नयाँ इन्फर्मेसन आउँछ यो चाहिँ हाम्रो पुलिसकर्मीहरूले through miking, so information dissemination जति पनि भिन्दै भिन्दै गाउँमा छ, टाउन्सहरूमा छ, यहाँ गएर चाहिँ हामीले जति इन्फर्मेसन पाउँछ त्यो इन्फर्मेसनलाई चाहिँ नेपालीमा चाहिँ कन्भर्ट गरेर हाम्रो पिआई, सब इन्सपेक्टरहरू सबै गएर माइकिङ गर्दैछ है। So one is information dissemination. Second जुन चाहिँ छ हाम्रो एन्फोर्समेन्ट, जुन चाहिँ लकडाउन छ। लकडाउन भनेको चाहिँ के हो, movement of people and vehicles have to be restricted है। त्यसले गर्दा यसमा इन्फोर्स गर्नु लागि चाहिँ हाम्रो मेन प्रायोरिटी छ। सो यसमा चाहिँ हामीहरूले कसरी मुभमेन्ट चेक गर्छ भन्दाखेरि अभियसली मान्छेहरूको मुभमेन्ट चेक गर्नु लागि चाहिँ हामीहरूले जति पनि टाउन्सहरूमा हाम्रो सबै पुलिसकर्मीहरू कोही पनि पुलिस स्टेसनमा बस्दैन, सबैजना बाहिर आफ्नो आफ्नो पेट्रोलिङमा ड्युटीमा जान्छ। यसले चाहिँ के हुन्छ, जति पनि मान्छेको मुभमेन्ट पनि थाहा पाइहाल्छ, अन्त मान्छेको मुभमेन्ट हामीले डिस्ट्रिक्टमा हाम्रो गाउँहरूमा बन्द गर्नु सक्छ। सेकेन्ड भयो तपाईँको भेहिकल मुभमेन्ट। भेहिकल मुभमेन्टको लागि चाहिँ हामीले डिस्ट्रिक्ट अक्रस the district हामीले पुरा नाका लगाएको छ। नाकामा चाहिँ हाम्रो प्राइमेरी अब्जेक्टिभ जति पनि गाडी कुद्छ, पर्मिसन पाएको गाडी पनि हामीहरूले रोकेर कतिजना मान्छे त्यो गाडीमा छ, त्यो पर्मिसन कसले दिएको, अन्तखेरि तपाईँहरू कहाँ गएको, सो that जुन चाहिँ पर्मिसन पाएको छ त्यो चाहिँ मिसयुज नहोस् भनेर। So second is enforcement of this lockdown, त्यो त्यसरी गर्दैछ। बट थर्ड पार्ट जुन चाहिँ छ हाम्रो इन्फर्मेसन डिसेमिनेसन भयो, एन्फोर्समेन्ट भयो, थर्ड is पुलिसको एउटा फेसिलिटेसन गर्ने एकदमै इम्पोर्टेन्ट यसपालिको के भन्नु एउटा रोल आएको छ। फेसिलिटेसन किन भन्दाखेरि लकडाउनको मतलब कम्प्लिट लकडाउन, बट मान्छेहरूले एसेन्सियल सर्भिसेस भनेको तपाईँले गएर ग्रोसरी गर्नु होइन, सब सागसब्जी किन्नु लागि, या त केमिस्टकोमा जानु लागि, या तपाईँको एलपिजीको के भन्छ ग्यास सिलिन्डर रिसिभ गर्नुको लागि, यसको लागि जब उहाँहरूले एक्सेस गर्नुहुन्छ त्यति बेला पनि हामीले एकदमै इम्पोर्टेन्ट हो कि सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्छ। त्यसको लागि जहाँ पनि गभर्मेन्ट रिलिफ जहाँ पनि बाँडिँदैछ, जहाँ पनि एलपिजीको डिस्ट्रिब्युसन हुँदैछ, जहाँ पनि केमिस्ट सप छ, जहाँ पनि ग्रोसरी, सबैमा हाम्रो पुलिस पर्सनहरू जति पनि मान्छे आउँछ उहाँहरूलाई चाहिँ एउटा 6 फिटको दायरा राखेर चाहिँ क्यु बनाएर त्यो पाराले हामीले फेसिलिटेट गर्दैछ। अन्त अगेन फेसिलिटेसनमा सेकेन्ड एस्पेक्ट चाहिँ जतिवटा हाम्रो गाउँघरमा जति पनि मिल्क, हाम्रो सिक्किम मिल्कको जुन चाहिँ मिल्क कलेक्सन सेन्टर हुन्छ, या त जति पनि सागसब्जीहरू हाम्रो एफपिओजहरूले सिमफेडको थ्रुबाट जुन चाहिँ जहाँ कलेक्सन हुन्छ, यो सबै कलेक्सन पोइन्टमा पनि हामीहरूले सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु लागि जति बेला पनि यो के भन्छ काम हुन्छ त्यति बेला हाम्रो मान्छेहरू त्यहाँ डिप्लोइड भएको हुन्छ है। सो यस्तो पाराले चाहिँ हामीले विदिन the state चाहिँ हामीले primarily three aspect: information dissemination, enforcement of lockdown and third is facilitation है। अन्त second aspect of lockdown is inter state भन्छ नि। हाम्रो इन्टर स्टेट भन्दाखेरि चाहिँ वेस्ट सिक्किमको चाहिँ हाम्रो अप्रोक्सिमेटली 30देखि 40 किलोमिटर लामो बोर्डर छ दार्जिलिङ डिस्ट्रिक्टसँग होइन। अन्त यो चाहिँ माथि हाम्रो गोर्खे रिब्दीदेखि हुँदै तल दरमदिन तल तल हुँदै सोरेङ मुनि हुँदै त्यहाँदेखि पर बुदाङ अन्त रामबामसम्म छ। अन्त यो चाहिँ कस्तो खाले बोर्डर हो भने एकदमै हुन्छ नि पोरस बोर्डर हो, सानो खोला छ, पुरा ब्याम्बुको के भन्छ तपाईँको ब्रिजहरू छ। यो सबै जग्गामा चाहिँ हामीहरूले static deployment plus patrolling deployment, किनभने इन्फोर्समेन्ट भन्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दा सिक्किमको मान्छे पनि वेस्ट बेङ्गल थ्रु वेस्ट सिक्किम चाहिँ वेस्ट बेङ्गल जानु पाउँदैन, वेस्ट बेङ्गलको मान्छे पनि सिक्किमपट्टि आउनु पाउँदैन। यो चाहिँ अब एडमिनिस्ट्रेटिभ एउटा के भन्नु प्रोसेस हो। त्यसले गर्दा कम्प्लिट वेस्ट सिक्किमबाट चाहिँ दार्जिलिङ पस्ने चाहिँ कुनै पनि एक्सेस पोइन्ट हामीले छोडेको छैन। अपार्ट फ्रम that म हाम्रो एसपी दार्जिलिङसँग कन्सटेन्टली टचमा छु, उहाँहरूले पनि सिमिलर एक्सर्साइज गर्नुहुँदैछ, किनभने at the end of the day सिक्किमको लागि चाहिँ बेङ्गल पस्नु लागि कुनै इमर्जेन्सीको लागि ओन्ली टु एक्सेस पोइन्ट हो, मल्ली एउटा हो र रम्फू हो। सो त्यसले गर्दाखेरि जस्तो वेस्ट सिक्किमको दरमदिनको पारिपट्टि जति पनि छेउछेउको गाउँ छ, कुनै मान्छेलाई त्यहाँनिरले चाहिँ मरौ परौमा जानु पऱ्यो भने हाम्रो यहाँबाट कोही पनि जानु पाउँदैन, सबैजना पर्मिसन पायो भने उहाँहरूले मल्ली या त रम्फूबाट मात्रै एक्जिट गर्नु पाउँछ है। सो यो चाहिँ तपाईँ भयो लकडाउनको एन्फोर्समेन्ट। र अपार्ट फ्रम that अरू काम पुलिसले के गर्दैछ भन्दाखेरि नम्बर वान, जति पनि हाम्रो बाहिरबाट मान्छेहरू आउँदैछ है, जस्तो हाम्रो जब 25देखि लकडाउन भयो जति पनि मान्छेहरू सिक्किमभित्र पस्दै थियो, सिक्किमकै मान्छेहरू जस्तो बेङ्गलोर, मुम्बई, दिल्ली या त बाहिर कहीँबाट आएको, उहाँहरूलाई चाहिँ हामीहरूले कन्ट्रोल रुमको थ्रुबाट वान्स इन्फर्मेसन रिसिभ भयो भने उहाँलाई होम क्वारेन्टाइनमा राख्दै थियो होइन। त्यो होम क्वारेन्टाइनमा चाहिँ हामीले दुई तरिकाले कन्ट्रोल गर्दै थियो। एउटा चाहिँ भयो जति पनि होम क्वारेन्टाइनमा बस्छ उहाँहरूको इन्फर्मेसन हाम्रो तल मेडिकल टिमकोमा हुन्छ, उहाँहरूले डेली कल गर्नुहुँदै थियो कि तपाईँहरूलाई के रोग छ, के के भन्छ, खोकी आउँदैछ, ज्वरो आउँदैछ भनेर। सिमिलरली त्यो इन्फर्मेसन हामीले सबै थानाको बिटहरूलाई पनि दिएको थियो, उहाँहरूले पनि फिजिकली गएर त्यो घरमा एकदम एन्फोर्समेन्ट भएको छ कि छैन भनेर चाहिँ एन्स्योर गर्दै थियो है। अर्को भयो जति पनि हाम्रो वेस्टमा गभर्मेन्ट क्वारेन्टाइन फेसिलिटी छ, हाम्रो गभर्मेन्ट क्वारेन्टाइन फेसिलिटीमा आजको दिनमा 31 जना मान्छेहरू छ। त्यो चेन्ज भइबस्छ, जसले 14 डेज कम्प्लिट गर्छ त्यसपछि उहाँ सब्सिक्वेन्टली घर जानुहुन्छ होइन। यो गभर्मेन्ट क्वारेन्टाइन फेसिलिटीमा पनि जति पनि त्यहाँनिर इन्टेग्रिटी मेन्टेन गर्नु, त्यो भित्रको मान्छे बाहिर जानु पाएन, बाहिरको भित्र जानु पाएन, यसमा पनि जति पनि हाम्रो village police guard, civil police, IR जवान्सहरू सबै डिप्लोइड भएको छ। अर्को चाहिँ हामीले वेस्टमा चाहिँ जुन चाहिँ कन्ट्रोल रुम एस्टाब्लिस भएको छ, यो चाहिँ डिसी सरको अन्डरमा जुन चाहिँ डिस्ट्रिक्ट टास्क फोर्सको अन्डरमा भएको थियो, यो चाहिँ हामीले पुलिस कन्ट्रोल रुममा सेम कन्ट्रोल रुममा नै हामीले टेलिफोन लगाएर त्यहाँ जति पनि इन्फर्मेसन आउँछ सबै इन्फर्मेसन त्यहीँ रिसिभ हुन्छ, त्यहाँबाट चाहिँ हाम्रो डिस्ट्रिक्ट टास्क फोर्सकोमा आउँछ है। अन्त लास्टमा चाहिँ जति पनि मेन बजारहरू छ यसमा जति पनि इनिसियली 25 तारिकपछि जति पनि डिसइन्फेक्टिङ जुन चाहिँ के भन्छ हाम्रो कार्यक्रम भयो, त्यसमा जति पनि हाम्रो पुलिस, सिभिल पुलिस छ, अलङ विथ जति पनि म्युनिसिपल कर्पोरेसनको मान्छेहरू भयो, जति पनि एनजिओ छ, उहाँहरूले हेल्प गरेर यो प्रकारले हामीहरूले चाहिँ कम्प्लिट कोभिड-19को अगेन्स्टमा चाहिँ अहिलेसम्म पुलिस चाहिँ यो तरिकाले चाहिँ वेस्ट सिक्किममा चाहिँ कार्यरत छ। अन्त अरू कुरा चाहिँ सेकेन्ड अर्को मेजर एस्पेक्ट चाहिँ हामी पुलिसको जति पनि छ 640 सबैजना बाहिर फिल्डमै छ है, त्यसले गर्दा उहाँहरूको सेफ्टी पनि हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हो। त्यसले गर्दा पुलिस हेडक्वार्टर्सले हामीहरूलाई 640 जनाको लागि 640 लिटर ह्यान्ड सेनिटाइजर सबैलाई पिएचक्यूबाट पठाएको थियो। त्यो चाहिँ हामीले every single individual of a police personnel, VPG होस्, होमगार्ड होस्, कन्स्टेबल होस्, पुलिस इन्सपेक्टर होस् या म एसपी होस्, सबैलाई इस्यु भएको छ। यो चाहिँ हामीहरूले उहाँहरूलाई दिएको छ। अन्त उहाँहरूले जब ड्युटीमा हुन्छ सानो सानो बोतलमा चाहिँ त्यो ह्यान्ड सेनिटाइजर हालेर चाहिँ डेली युजको लागि चलाउँदैछ। अन्त मास्क पनि हामीले अहिलेसम्म ओभर 1000 मास्क डिस्ट्रिब्युट गरिसक्यो होला हाम्रो पुलिस पर्सनलको लागि। एज एन्ड when mask आउँछ हामीले पठाइहाल्छ। डिस्ट्रिक्ट हेडक्वार्टरमा एउटा पनि मास्क राख्दैन है, किनभने at the end of the day हाम्रो पुलिस पर्सनलहरू पनि फिल्डमा हुँदा उहाँहरूलाई फिल हुनु पऱ्यो कि यस हामीलाई पनि एउटा गभर्मेन्टले एउटा हुन्छ नि protective equipment to some extent भनौँ न, अब सेनिटाइजर भयो, मास्क भयो, यो सबै दिइरहेको छ है। This is the second aspect. अन्त लास्टली चाहिँ हामीहरूले अब वान्स I mean विकमा अप्रोक्सिमेटली 3 दिन जस्तो म I always tour across all the district, I mean across the district. त्यति बेला चाहिँ मैले के पाएँ भन्दाखेरि हाम्रो जति पनि वेस्ट डिस्ट्रिक्टको पब्लिक हुनुहुन्छ उहाँहरूले पनि लकडाउनलाई एकदमै सिरियस लिनुभएको छ, उहाँहरूले बुझ्नु भएको छ उहाँहरूको आफ्नो रोल के छ भनेर। किनभने उहाँहरू चाहिँ अब हामीले कस्तो पाराले हेर्छ भने उहाँहरू पनि एउटा पुलिसम्यानै हो, not in uniform होइन। उहाँले आफ्नो घरमा बसेर जुन चाहिँ यो कोभिड-19को अगेन्स्टमा हाम्रो गभर्मेन्टले एउटा स्टेप लिएको छ, कस्तो पाराले हामीले ट्याकल गर्नुपर्ने, यसमा उहाँहरूले पनि एकदमै इम्पोर्टेन्ट भूमिका निभाइरहेको छ। अन्तखेरि अपार्ट फ्रम that हामीले कल्स पनि पुरा पाउँदैछ पब्लिककोबाट। पब्लिक अल्सो अहिले चाहिँ अवेर भएको छ कि उहाँहरूको लोकालिटीमा unnecessary movement of people, unnecessary movement of vehicles भयो भने सिधै मलाई कल आउँछ या त हाम्रो कोही पनि अफिसरलाई कल आउँछ। एन्ड that ways हामीहरूले पनि कुनै चिजलाई रेस्पोन्ड गर्नु लागि सजिलो भएको छ। सो एज अफ now चाहिँ अब जब आज 9 तारिक होइन, एज अफ now West डिस्ट्रिक्टमा चाहिँ हाम्रो Sikkim Police plus public of West Sikkim along with the district एडमिनिस्ट्रेसनले चाहिँ कोभिड-19को अगेन्स्ट यो सब मेजर चाहिँ लिएर आएको